धेरै धेरै पहिलेको कुरा हो। नेपालको पश्चिम पहाडमा सेती नदीको किनारमा सुन्दरपुर नामको एउटा गाउँ थियो। त्यो गाउँमा दुई भाइ हरि र श्याम बस्दथे। हरि जेठो थियो भने श्याम कान्छो। उनीहरूका बाबुले मर्ने बेलामा आफ्नो जायजेथा दुई भाइलाई बाँडिदिएका थिए। हरि जो जेठो थियो, सोझो, इमान्दार र धर्मकर्ममा विश्वास राख्ने मानिस थियो। उसले बाबुको सम्पत्तिबाट गाउँदेखि पर डाँडाको पाखो र एउटा सानो पुरानो घर पायो। त्यो पाखो जमिनमा उब्जनी खासै हुँदैनथ्यो। जति नै मिहिनेत गरे पनि सधैँ बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने पिरौलो नै हुन्थ्यो। हरिकी श्रीमतीको नाम पवित्रा थियो। ऊ आफ्नो नाम जस्तै पवित्र, दयालु र सन्तोषी थिए। गरिबीले जतिसुकै च्यापे पनि उसको अनुहारमा सधैँ शान्त भाव हुन्थ्यो र मुखमा भगवानको नाम। उनीहरूका दुई सन्तान थिए, एक छोरी सीता र एक छोरो राम। गरिबीका कारण उनीहरूका गाला बसेका थिए, लुगा फाटेका थिए, तर आमाको शिक्षाले गर्दा उनीहरू ज्ञानी र विनयशील थिए। पवित्राको घर एउटा झुप्रो जस्तै थियो। बर्खामा पानी चिहुन्थ्यो, हिउँदमा सिरेटोले हान्थ्यो। कान्छो भाइ श्याम भने बाबु जस्तै चलाख, छट्टु र संसार चिनेको थियो। उसले बाबुको सम्पत्तिबाट सेती नदीको किनारको मलिलो खेत, गाउँको बीचमा रहेको ठूलो पक्की घर र बाबुले चलाउँदै आएको सानोतिनो व्यापार पायो। श्यामले आफ्नो चलाख दिमागले त्यो व्यापारलाई छिट्टै बढायो। ऊ चाँडै नै गाउँको सबैभन्दा धनी मानिस बन्यो। श्यामसँग धन त थियो, तर उसको मनमा दया थिएन। उसकी श्रीमती मन्दिरा त झन ऊभन्दा 10 कदम अगाडि थिए। मन्दिरालाई आफ्नो धन र सुन्दरताको यति घमण्ड थियो कि ऊ आफू बाहेक अरूलाई मान्छे नै गन्दैनथी। ऊ दिनभरि ऐना हेरेर बस्थे, नयाँ नयाँ लुगा र गहनामा सजिन्थे। उसको घरमा 10 जना नोकर चाकर थिए। ऊ भुइँमा खुट्टा राख्दैनथी, सधैँ मखमलको चप्पल लगाउँथे। मन्दिरा आफ्नी जेठानी पवित्रालाई देखि सहदैनथी। उसलाई लाग्थ्यो, यो गरिब जेठानी मेरो इज्जतमा दाग हो, यसले गर्दा गाउँमा मेरो नाक काटिन्छ। उसले आफ्नो श्रीमान श्यामलाई पनि जेठा दाई र भाउजूको घर जान दिन्नथे। कहाँ ती मगन्तेहरूको झुप्रोमा गएर आफ्नो शान घटाउनुहुन्छ, उनीहरूलाई केही चाहिए यही माग्न आइहाल्छन् नि, ऊ भन्थे। पवित्रा र हरिको जीवन भने कष्टकर थियो। हरि बिहानैदेखि रातिसम्म अर्काको खेतमा काम गर्थ्यो, तर उसको कमाइले परिवारको पेट पाल्न धौधौ पर्थ्यो। पवित्रा घरको काम गर्थी, जंगल गएर घाँस दाउरा ल्याउँथी र बचेको समयमा सिलाइ बुनाइ गर्थी। तैपनि उनीहरूको गरिबी घटेन। एकपटक गाउँमा ठूलो खडेरी पर्यो। पानी नपरेर खेतबारी सबै सुके। हरिको काम छुट्यो। घरमा भएको अलिकति मकैको पिठो पनि सकियो। 2 दिन भयो पवित्राको घरमा चुलो बलेको थिएन। छोराछोरी भोकले रुदा रुँदै निदाएका थिए। पवित्रा र हरिको आन्द्रा बटारिएको थियो, तर उनीहरू छोराछोरीको अनुहार हेरेर आँसु पिउँदै बसेका थिए। अब त अति भयो, हरिले लामो सास फेर्दै भन्यो, पवित्रा, आज म भाइसँगै केही माग्न जान्छु। आखिर ऊ मेरै भाइ हो, मेरा छोराछोरी भोकै मरेको त हेर्न सक्दैन होला। हुँदैन स्वामी, पवित्राले भनी, तपाई जानु पर्दैन। देउरानीको वचन म सहन्छु, तर तपाईले आफ्नो भाइको अगाडि शिर झुकाएको म हेर्न सक्दिनँ। म आफै जान्छु। म मेरी देउरानीसँग केही अन्न सापटी मागेन ल्याउँछु, पछि काम खोलेपछि तिराउला। मन नलागी नलागी हरिले अनुमति दियो। पवित्रा आफ्नो फाटेको साडीले लाज छोप्दै, भोकले काँपिरहेका खुट्टा घिसार्दै देउरानी मन्दिराको भव्य महल जस्तो घरमा पुगी। त्यतिबेला मन्दिरा आफ्नो घरको बरन्डामा बसेर सुन्तला खाइरहेकी थिए। उसले सुनै सुनका गहना लगाएकी थिए। उसको साडी घाममा चम्किरहेको थियो। पवित्राले उसलाई आँगनबाटै हात जोडेर भनी, बहिनी सन्चै छौ? किन आइज यहाँ? बिहानै तेरो यो मगन्ते अनुहार देखेर मेरो दिन खराब हुने भयो। के चाहियो तँलाई? भिख माग्न आएकी होस्? पवित्राको आँखा रसायो। उसले आफ्नो आँसु लुकाउँदै भनी, बहिनी त्यस्तो नभन। घरमा 2 दिनदेखि चुलो बलेको छैन। छोराछोरी भोकले छटपटाइरहेका छन्। धेरै होइन, एक पाथी कोदो वा चामल पैँचो देऊ। पछि काम खोलेपछि म तिरिहाल्छु।
मन्दिरा ठूलो स्वरले हाँस्न थाली। पैँचो, तह गरिबीले मलाई के तिर्छिस? आफ्नो रगत बेचेर तिर्छिस? जा जा, यहाँ केही छैन। मेरा भकारीका अन्न त जस्ता गरिबलाई दिनका लागि होइनन्। मेरा अन्न त ठूला ठूला मान्छेलाई भोज भतेर खुलाउनका लागि हुन्। प्लिज बहिनी, पवित्राले बिन्ती गरी, मेरो लागि होइन, ती साना नानीहरूका लागि केही दया गर। अलिकति पिठो मात्रै भए पनि। तेरो छोराछोरीको ठिक्का मैले लिएको छु? मन्दिरा जङ्गी, काम नगर्न सक्ने अल्छी स्वास्नी मान्छे, अनि छोराछोरी जन्माउन चाहिँ जान्ने। जा, यहाँबाट गइहाल, नत्र म नोकर लगाएर तपाईँ घिसार्न लाउँछु। पवित्राले आशा मारिसकेकी थिए। ऊ रुँदै फर्कन लागि। त्यति बेला मन्दिराको नोकरले भित्रबाट एक नाङ्लो कुहिएको भात र फाल्न लागेको साग ल्यायो। मन्दिराले भनी, ए पर्ख, ल यो लैजा, यो हाम्रो कुकुरले पनि खाएन, तँ जस्तालाई यही ठिक छ। उसले त्यो कुहिएको भात पवित्राको अगाडि फ्याँकिदिई। पवित्राको छाती फुट्यो। यति ठूलो अपमान। उसले त्यो भाततिर हेरिनन्। आँसु पुस्दै भनी, धन्यवाद बहिनी, तिम्रो यो ठूलो घर र ठूलो मन सधैँ यस्तै रहोस्, मलाई केही चाहिएन। ऊ आफ्नो झुप्रोतिर फर्की। उसको मनमा देउरानीप्रति कुनै रिस थिएन, बरु आफ्नै भाग्यलाई दोष दिँदै थिए। हे भगवान, यस्तो गरिबी कसैलाई नदिनु। आफ्नै मान्छेको अगाडि यस्तो अपमान सहनुभन्दा त मर्नु नै बेस। खडेरीको समय बित्यो, बर्खा लाग्यो। हरिले अलिअलि काम पाउन थाल्यो, तर उनीहरूको अवस्थामा खासै सुधार आएको थिएन। यस्तैमा महिलाहरूको महान पर्व तीज आयो। गाउँभरि रमाइलो थियो। सबै महिलाहरू नयाँ लुगामा सजिएका थिए, माइत जाने, दर खाने र नाच्न गाउने तयारीमा थिए। मन्दिराको घरमा त तीजको रमझम एक हप्ता अघिदेखि नै सुरु भएको थियो। उसले बजारबाट महँगा महँगा साडी र गहना किनेकी थिए। उसको घरमा दर खानाका लागि गाउँका धनीमानी र आफन्तहरूलाई बोलाइएको थियो। घिउ, खीर, सेलोरोटी, अचार, मासु र अनेक थरी परिकारको बास्नाले पुरै गाउँ मगमग भएको थियो। पवित्राको घरमा भने सधैँझैँ अँध्यारो थियो। छोरी सीताले आफ्नी आमालाई सोधिन्, आमा, आज दर खाने दिन होइन? खै त हाम्रो घरमा दर? मन्दिरा काकीको घरमा त कति मिठो बास्ना आइरहेको छ। पवित्राको मन कुडियो। उसँग छोराछोरीलाई दिनका लागि एक मुठी चामल पनि थिएन। उसले छोरीलाई भनी, बाबु, हामी गरिबको के तीज के दर? भगवानले हामीलाई यस्तै लेख्नु भएछ, तिमीहरू पानी खाएर सुत। तर आमाको मन नहो। आफ्ना छोराछोरी भोकै सुतेको र अरूले मिठो मिठो खाएको ऊ कसरी सहन सक्थे? उसले फेरि एकपटक हिम्मत गरी। जेठानी भएर पनि मैले नै सधैँ झुक्नु परेको छ, उसले सोची, तर आज मेरो लागि होइन, यी नानीहरूका लागि जान्छु। आज तीजको दिन, पक्कै पनि उसको मन पग्लिन्छ होला। ऊ फेरि मन्दिराको घरमा पुगी। घरमा मान्छेहरूको ठूलो भिड थियो। सबै हाँसिरहेका थिए, खाइरहेका थिए। मन्दिरा सुनका गहनाले झकिकाउ भएर बसेकी थिए। पवित्रालाई फाटेको लुगामा देखेर उसले टाढाबाटै हपारी, फेरि किन आइस ए अलछिनी? आजको रमाइलो दिनमा पनि मेरो घर अपवित्र पार्न आइस? तँलाई यहाँ कसले बोलायो? पवित्राले हात जोडी, बहिनी, आज तीजको दिन, अरू केही होइन, नानीहरूले दर खान खोजे। तिमीले पकाएको यतिका परिकारबाट अलिकति। मन्दिराले उसको कुरा काटी, चुप लाग, तँलाई दर खुवाउन मैले यो भोज लगाएको हो? तँ जस्ता गरिबलाई खुवाउने हो भने त मेरो भकारी नै रित्तिन्छ नि। तँलाई दर खान मन लागेको भए जा, जङ्गलमा गएर सिस्नु खोजेर खा। तँ जस्ताको लागि त्यही हो दर। सबै पाहुनाहरू हाँस्न थाले। पवित्राको घोर बेइज्जती भयो। उसको आँखाबाट आँसुको भेल बग्यो। ऊ एक शब्द नबोली त्यहाँबाट फर्की। ऊ सिधै जङ्गलतिर गई। आफ्नो आँसुले भिजेको साडीको छेउले आँसु पुस्दै उसले एक मुठी सिस्नु टिपी। घरमा आएर त्यही सिस्नु र अलिकति नुन खुर्सानी राखेर पकाई। छोराछोरीलाई भनी, नानी हो, आज हाम्रो दर यही हो, यो सिस्नु खाउँ। यो खाएपछि हाम्रो शरीरमा काँडा जस्तै बलियो भएर कुनै रोग लाग्दैन। छोराछोरीले आमाको मन राख्न आँसु झार्दै त्यही सिस्नुको तरकारी खाए। पवित्राले भने पानी मात्रै पिएर रात कटाई। उसले भगवानलाई पुकारी, हे महादेव, हे शिवजी, आज तपाईँको दिन, मैले निराहार व्रत बसेकी छु। मेरो अरू केही माग्नु छैन, बस मेरा छोराछोरीले कहिल्यै भोकै बस्नु नपरोस्। मेरो यो अपमानको फल मलाई होइन, तर मेरो धैर्यको फल मलाई अवश्य दिनुहोस्।
तीज बित्यो, दशैं तिहार पनि जसोतसो बित्यो। अब हिउँदको जाडो सुरु भयो। सुन्दरपुरमा यसपालि निकै जाडो बढेको थियो। हिउँ पर्ला जस्तो चिसो थियो। धनीहरू आगो तापेर तातो तातो खाएर घरभित्र बसेका थिए। तर पवित्राको झुप्रोमा भने सिरेटोले सिधै हान्थ्यो। उनीहरूसँग ओढ्ने ओछ्याउने न्यानो कपडा थिएन। एउटै पुरानो फाटेको डोसना थियो, जसमा उनीहरू चारैजना खुम्चेर सुत्थे। यही चिसोले गर्दा एक दिन जेठो भाइ हरिलाई नराम्रोसँग ज्वरोले समात्यो। ऊ कामबाट फर्किँदा नै काँपिरहेको थियो। राति ज्वरो बढेर ऊ बरबराउन थाल्यो। पवित्रा आत्तिई। घरमा न औषधि थियो न त जाउलो पकाउने चामल। स्वामी, आँखा खोल्नुहोस्। ऊ हरिको निधारमा चिसो पानीको पट्टी राख्दै रुन थाली। हरिले मुस्किलले आँखा खोल्यो। पवित्रा, म अब बाँच्दिनु होला। यो जाडोले मलाई खान लाग्यो। तिमी र छोराछोरीको ख्याल। त्यस्तो नभन्नुहोस्, म तपाईँलाई केही हुन दिन्न, पवित्राले भनी। ऊ हतारिँदै बाहिर निस्की। यस्तो जाडोको राति ऊ कहाँ जाओस्? उसले फेरि देउरानीकै घर सम्झी। यसपटक म अन्न माग्दिन, म मेरो श्रीमानको ज्यान माग्न जान्छु। कान्छो भाइले आफ्नो दाई मर्न लागेको खबर सुनेर पक्कै सहयोग गर्छ। ऊ रुँदै कराउँदै श्यामको घरमा पुगी र ढोका ढकढक्याउन थाली। कान्छा, कान्छा, ढोका खोल्ला, दाईलाई सन्चो छैन। नोकरले ढोका खोल्यो। श्याम र मन्दिरा तातो रजाई ओढेर आगो तापिरहेका थिए। पवित्रालाई देखेर मन्दिराको पारो चढ्यो। यो आधी रातमा किन चिच्याउन आएकी, हाम्रो निद्रा खराब गर्न? बहिनी कान्छा, पवित्राले रुँदै भनी, दाईलाई, मेरो स्वामीलाई ज्वरोले च्यापेको छ। उहाँ बरबराउन थाल्नु भएको छ। मसँग औषधि किन्ने पैसा छैन। मलाई केही पैसा पैसो देऊ, म जिन्दगीभरि तिम्रो नोकर भएर तिर्छु। श्यामलाई अलिकति दया लाग्यो। ऊ उठ्न खोज्यो, तर मन्दिराले उसको हात समातेर रोकी। बस्नुहोस्, कतै जानु पर्दैन। यो सब यिनीहरूको नाटक हो। जाडोमा तातो खानेकुरा र पैसा असुल्ने बहाना हो। अस्ति भर्खरै त यत्रो खडेरी गयो, काम गर्छु भन्थ्यो, खोइ त। जाँड रक्सी खाएर सिद्ध्यायो होला, त्यही रक्सीको नसाले बरबराएको होला। होइन बहिनी, भगवानको कसम, उहाँले कहिले रक्सी छुनु भएको छैन। विश्वास लाग्दैन भने आफै आएर हेर। छि, म त्यो तेरो गरिबको झुप्रोमा आउने, मेरो खुट्टा मैला हुन्छ। मन्दिराले घिन मान्दै भनी, एउटै सुको पनि छैन। जा, आफ्नो मान्छेलाई आफै बचा, कि त त्यही सिस्नुको झोल खुवा, ठिक भइहाल्छ। श्याम पनि श्रीमतीको अगाडि केही बोल्न सकेन। ऊ चुपचाप बसिरह्यो। पवित्राको आशाको अन्तिम दियो पनि निभ्यो। ऊ हार खाएर फर्की। हे भगवान, अब तिम्रै भर छ, उसले भनी। ऊ जङ्गलतिर दौडी। उसलाई बज्जैले भनेको याद थियो, कुनै जडीबुटीले ज्वरो ठिक गर्छ। उसले अँध्यारोमा, चिसोमा, काँडाहरूको बीचमा त्यो जडीबुटी खोजेर ल्याएर श्रीमानलाई पिसेर खुवाए। रातभरि उसले श्रीमानको स्याहार गरी आफ्नो एउटै साडी पनि श्रीमानलाई ओढाइदिई र आफू चिसो भुइँमा बसेर रात कटाई। बिहान हुँदा आश्चर्यजनक रूपमा हरिको ज्वरो घटेको थियो। ऊ बिस्तार आँखा खोल्दै थियो। पवित्राले भगवानलाई धन्यवाद दिई, तर उसको मनमा देउरानीको त्यो कठोरताले गहिरो चोट पारेको थियो। धनले मान्छेलाई यति अन्धो र निर्दय पनि बनाउँछ, उसले सोची। समय बित्दै गयो। पवित्राले देउरानीको घरमा जान सधैँका लागि छोडिदिन्। जतिसुकै दुःख परे पनि ऊ अब कसैको अगाडि हात फैलाउन चाहन्थिन। ऊ बिहान झिसमिसीमै उठ्थी, छोराछोरीलाई सुताएरै जङ्गल जान्थी। दाउराको ठूलो भारी ल्याएर बजारमा बेच्थी र त्यसबाट आएको थोरै पैसाले नुन चामल किन्थी। एक दिन ऊ दाउरा खोज्दै सधैँ जाने ठाउँभन्दा धेरै टाढा घना जङ्गलभित्र पुगी। त्यो ठाउँ निकै सुनसान र डरलाग्दो थियो। तर पवित्रालाई डर लागेन। उसलाई आफ्नो दुःखभन्दा ठूलो डर अरू केही लाग्दैन थियो। ऊ एउटा ठूलो बरको रुखमुनि सुस्ताउन बसी। उसले बिहानदेखि केही खाएकी थिएनन्। उसले आफ्नो पोको खोली, त्यहाँ हिजो बचेको आधा रोटी थियो। ऊ त्यो खानै लागेकी थिई, उसको नजर नजिकैको झाडीमा पर्यो। झाडीमा एकजना अत्यन्त वृद्ध आमे बसिरहनु भएको थियो। ती आमेको कपाल सेतै फुलेको थियो।
लुगा झुत्रो थियो र उनी भोकले काँपिरहेको जस्तो देखिन्थिन्। पवित्रालाई उनलाई देखेर आफ्नै आमाको याद आयो। ऊ ती वृद्ध आमे नजिक गएर हात जोडेर भने, आमे, तपाईँ को हो? यहाँ एक्लै के गरिरहनु भएको छ? तपाईँ भोकै हुनुहुन्छ जस्तो छ। वृद्धाले मुस्किलले आँखा खोलिन् र कमजोर स्वरमा भनिन्, नानी, म धेरै दिनदेखि भोकै छु। म हिँड्न सक्दिनँ। मलाई साह्रै भोक लागेको छ। पवित्राको मन पग्लियो। उसँग त्यही आधा रोटी बाहेक केही थिएन। उसले एकछिन पनि सोचिन, आमे, मसँग यो आधा रोटी छ, यो मेरो लागि राखेको थिएँ, तर तपाईँ मभन्दा धेरै भोका हुनुहुन्छ, कृपया यो खानुहोस्। उसले आफ्नो रोटी ती वृद्धालाई दिए। वृद्धाले त्यो रोटी लिइन् र बिस्तारै खाइन्। रोटी खाइसकेपछि उनको अनुहारमा अलिकति चमक आयो। नानी, तिमी को हौ? तिम्रो मन त निकै ठूलो रहेछ। तिमी आफै भोकै छौ, तर आफ्नो भाग मलाई दियौ। पवित्राले आफ्नो सबै दुःखको कथा ती वृद्धालाई सुनाई। आफ्नो गरिबी, देउरानीको हेला, श्रीमानको बिरामी, छोराछोरीको भोक सुनाउँदा सुनाउँदै उसको आँखाबाट आँसु बग्यो। तर उसले कतै पनि देउरानीलाई सरापिन, न त आफ्नो भाग्यलाई दोष दिई। सबै कर्मको फल हो आमे, मैले अघिल्ला जुनीमा केही पाप गरेकी थिएँ होला, त्यही भोग्दैछु। वृद्ध आमे मुस्कुराइन्। होइन नानी, तिमीले कुनै पाप गरेकी छैनौ। तिमी त साक्षात् देवी हो। तिम्रो धैर्य र तिम्रो दयाको परीक्षा लिन म आएकी हुँ। यति भन्न साथ ती वृद्ध आमेको ठाउँमा एक अद्भुत ज्योतिका साथ वनदेवी प्रकट भइन्। उनको मुहारमा हजारौं सूर्यको तेज थियो। पवित्रा त छक्क परी। ऊ वनदेवीको खुट्टामा परी। उठ नानी, वनदेवीले भनी, म तिम्रो दया र सन्तोषबाट धेरै खुसी भए। तिमीले आफू भोकै बसेर म बुढीलाई खुवायौ। तिमीले यति धेरै अपमान सहेर पनि कसैलाई नराम्रो सोचिनौ। अब तिम्रो दुःखको दिन सकियो। पवित्राले रुँदै भनी, माता, मलाई धन सम्पत्ति चाहिँदैन। मलाई बस मेरा छोराछोरीले कहिले भोकै सुत्नु नपरोस् र मेरो परिवारले कसैको अगाडि हात फैलाउनु नपरोस्, यदि भए पुग्छ। वनदेवी मुस्कुराइन्। तथास्तु, म तिमीलाई सुन चाँदी दिन्न, किनकि त्यसले तिम्रो मनमा पनि घमण्ड ल्याउन सक्छ। म तिमीलाई यस्तो चिज दिन्छु जसले तिम्रो भोक सधैँको लागि मेटाउनेछ। वनदेवीले पवित्रालाई एउटा सानो काठको ठेकी दिए। त्यो हेर्दा निकै पुरानो र सामान्य देखिन्थ्यो। यो अक्षय ठेकी हो, वनदेवीले भनी। यसमा तिमीले जहिले पनि ताजा र मिठो दही पाउनेछौ। तिमीले यसबाट जति दही निकाले पनि यो कहिले रित्तिने छैन। तर याद राख्ने, यो दही तिमी र तिम्रो परिवारको भोक मेटाउनका लागि मात्रै हो। यसलाई बेचेर पैसा कमाउने लोभ कहिले नगर्नु। त्यसपछि वनदेवीले उनलाई एउटा गाई दिई। त्यो गाई पनि दुब्लो र सामान्य देखिन्थ्यो। यो गाईले दिनमा एक माना मात्रै दुध दिन्छ, वनदेवीले भनी। तर यो दुध अमृत समान हुनेछ। यसले तिम्रो परिवारलाई सधैँ स्वस्थ र बलियो राख्नेछ। र अन्तिममा वनदेवीले एउटा सानो तामाको भाँडो दिए। यो इच्छा भान्सा हो, वनदेवीले भनी। तिमीलाई आफ्नो परिवारका लागि जे खानेकुरा पकाउन मन लाग्छ, यसलाई छोएर त्यही खानेकुराको नाम लिनु। यसले तिम्रो परिवारलाई ठिक्क पुग्ने गरी त्यो खानेकुरा तयार पार्नेछ। तर यो पनि तिम्रो परिवारका लागि मात्रै हो। पवित्राले आँसु झार्दै ती उपहार थापी। माता, तपाईँको यो उपकार म कहिले बिर्सिन्न। जाऊ नानी, तिम्रो भलो होस्, तर याद राख्ने, आफ्नो धर्म र दया कहिले नछोड्नु। यति भनेर वनदेवी अलप्प भइन्। पवित्रा खुसीले उल्लाचे भई। ऊ त्यो गाई दोहोर्याउँदै ठेकी र तामाको भाँडो बोकेर आफ्नो झुप्रोमा फर्की।
पवित्राले घर पुगेर श्रीमान र छोराछोरीलाई सबै कुरा बताई। हरि त छक्कै पर्यो। छोराछोरी खुसीले नाच्न थाले। त्यही दिनदेखि उनीहरूको जीवन बदलियो। पवित्राले तामाको भाँडोलाई छोएर भनी, हे भाँडा, मेरा छोराछोरी भोका छन्, उनीहरूका लागि तातो तातो खीर पकाऊ। एकैछिनमा त्यो भाँडो खीरले भरियो। खीरको बास्ना मगमग चल्यो। चारैजनाले पेटभरि मिठो खीर खाए। त्यो खीर यति मिठो थियो कि उनीहरूले जीवनमा कहिल्यै त्यस्तो खाएका थिएनन्। त्यसपछि उनीहरूले गाईको दुध खाए।
त्यो अमृत जस्तो दुधले उनीहरूको शरीरमा नयाँ ऊर्जा भरिदियो। अक्षय ठेकीको दही त झन संसारकै सबैभन्दा मिठो थियो। अब पवित्राको घरमा कहिल्यै खानेकुराको कमी भएन। उनीहरू सधैँ मिठो मिठो ताजा ताजा खानेकुरा खान्थे। जादुमय दुध र दही खाएर हरिको शरीरमा बल फर्कियो। ऊ फेरि काममा जान थाल्यो। छोराछोरी राम र सीताका गाला राता राता हुन थाले। उनीहरू स्वस्थ र फुर्तिला देखिए। पवित्रा र हरिले मिलेर आफ्नो झुप्रोलाई मर्मत गरे। घरको वरिपरि सानो करेसाबारी बनाए। उनीहरू धनी त भएनन्, तर उनीहरूको घरमा खुसी र शान्ति थियो। वनदेवीले भने झैँ पवित्राले त्यो जादुमय खानेकुरा कहिल्यै बेचेनन्। तर यदि कुनै गरिब, दुखी वा भोकै कोही उसको घरमा आयो भने उसले उनीहरूलाई त्यही तामाको भाँडोबाट पकाएर पेटभरि खुवाउँथे। उसको घरमा आएको कोही पनि भोकै फर्कँदैनथ्यो। गाउँभरि उसको दयालुपनको चर्चा हुन थाल्यो। मानिसहरू भन्थे, पवित्रा दिदी गरिब भए पनि मनकी धनी छिन्। पवित्राको घरमा आएको यो परिवर्तन मन्दिराको आँखाबाट लुक्न सकेन। ऊ आफ्नो बारदलीबाट जेठानीको झुप्रोतिर हेर्थे। अचम्म छ, उसले आफ्नो श्रीमान श्यामलाई भनी, हिजोसम्म भोकै मर्छु भनेर भिख माग्न आउनेहरू आजकाल कति मोटाएका छन्। तिनीहरूका छोराछोरीका गाला हेर्नुहोस् त, स्याउ जस्ता राता छन्। त्यो फाटेको झुप्रो पनि टालेछन्। यिनीहरूसँग पैसा कहाँबाट आयो? पक्कै तपाईँको दाइले कतै चोर्न थाल्यो होला। श्याम केही बोलेन। मन्दिरालाई चैन भएन। उसले आफ्नो एउटी नोकर्नीलाई जासुसी गर्न पठाई। जा, त्यो झुप्रोमा के पाक्छ, के खान्छन्, सबै पत्ता लगाएर आइज। नोकर्नी गई र लुकेर सबै तमासा हेरी। उसले पवित्राले तामाको भाँडोबाटै खीर निकालेको, ठेकीबाट दही झिकेको र गाईको दुध दुहेको सबै देखी। ऊ दौडिँदै मन्दिरा कहाँ पुगी र सबै बेली बेस्तार लगाई। रानी साहेब, त्यो जेठानी त बोक्ची रहेछ। उसँग जादुको भाँडो, ठेकी र गाई छ। भाँडोले जे माग्यो त्यही पकाउँछ, ठेकी कहिले रित्तिँदैन। यो सुन्दासाथ मन्दिराको मनमा ईर्ष्याको आगो धन्कियो। के जादुको भाँडो? त्यो पनि त्यो गरिब जेठानीसँग? त्यो भाँडो र गाई त मेरो घरमा हुनुपर्ने हो। म यो गाउँको सबैभन्दा धनी मान्छे हुँ। म ती सबै थोक खोसेरै छाड्छु। ऊ रिसले काँप्दै जेठानीको झुप्रोतिर हिँडी। अध्याय 9, लोभको नाटक। मन्दिरा हतारिँदै पवित्राको घरमा पुगी। त्यो दिन ऊ निकै मिठो बनेर बोल्दै थिए। दिदी, ओ दिदी, सन्चै हुनुहुन्छ? ऊ मुस्कुराउँदै आँगनमा पुगे। पवित्रा त देउरानीलाई आफ्नो आँगनमा देखेर छक्क परी। उसले देउरानीको सधैँ आदर गर्थे। आऊ बहिनी आऊ, आज कताबाट घाम लाग्यो? तिमीले मेरो घरमा पाइला टेक्यौ, म त धन्य भए। के गर्नु दिदी? मन्दिराले नक्कली आँसु झार्दै भनी, मलाई आफ्नो गल्तीको महसुस भयो। मैले तपाईँ र दाइलाई धेरै दुःख दिएँ, मलाई माफ गरिदिनुहोस्। आजदेखि हामी फेरि दिदीबहिनी जस्तै मिलेर बस्नुपर्छ। पवित्राको मन त सफा थियो। उसले देउरानीको कुरा पत्याई। त्यस्तो नभन्न बहिनी, तिमी मेरी सानी बहिनी हो, मैले सबै बिर्सिसकेँ। त्यसो भए आज म तपाईँको घरमा खाना खान्छु दिदी, मन्दिराले भनी। खुसी साथ पवित्राले भनी र भित्र गएर तामाको भाँडोलाई छोएर भनी, हे भाँडा, मेरी देउरानी पाहुना आएकी छिन्, उनका लागि 36 व्यञ्जन तयार पार। एकैछिनमा त्यो भाँडोमा 36 व्यञ्जन तयार भयो। पवित्राले केराको पातमा पस्केर मन्दिरालाई दिइन्। मन्दिराले पो खाना खाई। त्यो यति मिठो थियो कि उसले आफ्नो जीवनमा कहिल्यै त्यस्तो खाएकी थिएनन्। त्यसपछि उसले अक्षय ठेकीको दही दिइन्। त्यो खाएर त मन्दिराको मनै बदल्यो। दिदी, उसले लोभी आँखाले ती भाँडाहरूतिर हेर्दै भने, साँच्ची नै भन्नुहोस् त, तपाईँले यी जादुमय चिजहरू कहाँबाट पाउनुभयो? पवित्रा सोझी थिए। उसले देउरानीले मायाले सोधेको ठानेर वनमा वनदेवी भेटेको, आफ्नो दुःख सुनाएको र वरदान पाएको सबै कुरा साँचो साँचो बताई। मन्दिराको आँखामा चमक आयो। ए, कुरो यो पो, उसले मनै मनै सोची। यो सोझीले त आधा रोटी खोलाएर यति धेरै पाई। म त धनी छु, म सुन चाँदी र महँगा परिकार लगेर त्यो देवीलाई खुवाउँछु। अनि म योभन्दा ठूलो वरदान माग्छु। म यस्तो भाँडो माग्छु जसले सुन चाँदी निस्काउँछ।
भोलिपल्ट बिहानै मन्दिराले एउटा ठूलो टोकरीमा महँगा महँगा परिकारहरू, फलफूल, मिठाई र सुनका असर्फीहरू राखी।
उसले आफ्नो सबैभन्दा महँगो साडी र गहना लगाई अनि त्यही जंगलतिर लागि जहाँ पवित्राले भनेकी थिइन्। ऊ त्यही वरको रुख मुनि पुगी। त्यहाँ त्यही वृद्ध आमै उही झुत्रो लुगामा भोकले काँपिरहेकी जस्ती बसिरहेकी थिइन्। मन्दिरा उनलाई देखेर नाक खुम्च्याउँदै भनी, ए बुढी, तँ नै होस् रे नि त वनदेवी। ल हेर, म तँलाई यो गरिब जेठानीले दिए जस्तो आधा सुकेको रोटी दिन आएको होइन। म यो गाउँको सबैभन्दा धनी मन्दिरा हुँ। मैले तेरो लागि यी सुनका असर्फी र यी महँगा परिकार ल्याइदिएकी छु। ल, यो सबै खा। उसले त्यो टोकरी ती वृद्धाको अगाडि फ्याँकिदिई। वृद्ध आमैले, जो वनदेवी नै थिइन्, मन्दिरालाई हेरिन्। नानी, मलाई सुन चाँदी चाहिँदैन। म त भोकले मर्न लागेकी छु। मलाई एक घुटको पानी र अलिकति माया देऊ। नाटक नगर बुढी, मैले तँलाई यति धेरै दिएकी छु। अब चुपचाप मेरो वरदान दे। मेरी जेठानीले एउटा सामान्य गाई र दहीको ठेकी पाई। मलाई त्यस्तो सानोतिनो चिज चाहिँदैन। मलाई एउटा यस्तो भैँसी देऊ जसले दुधको सट्टा सुनका असर्फी दुहनोस् र एउटा यस्तो भाँडो देऊ जसले जे माग्यो त्यही पकाउने होइन, सिधै सुन र हिरामोती निकालोस्। छिटो दे। वनदेवीलाई मन्दिराको घमण्ड र लोभ देखेर भयानक रिस उठ्यो। ए मूर्ख नारी! वनदेवी आफ्नो सक्कली रूपमा प्रकट भइन्। उनको आँखाबाट आगोको ज्वाला निस्किरहेको थियो। तँ मलाई धनको लोभ देखाउँछिस्? तैले मेरी भक्त पवित्रालाई दिएको दुःख मैले सबै देखेकी छु। तैले उसलाई कुहिएको भात फ्याँकिदिस्, तीजको दिन सिस्नु खान पठाइस्, बिरामी श्रीमानको लागि आउँदा अपमान गरेर पठाइस्। तेरो मनमा दया होइन, विष भरिएको छ। मन्दिरा वनदेवीको त्यो डरावनो रूप देखेर काँप्न थाली। तैले सुन दिने भैँसी मागिस्? ठिक छ, तथास्तु, तँलाई म यस्तो भैँसी दिन्छु, वनदेवीले भनिन्। तैले हिरामोती निकाल्ने भाँडो मागिस्? ठिक छ, तथास्तु, तँलाई म यस्तो भाँडो पनि दिन्छु। वनदेवीले उसलाई एउटा ठूलो कालो डरावनो भैँसी र एउटा ठूलो मुख बन्द भएको कालो फलामको भाँडो दिइन्। उसले त्यो टोकरी ती वृद्धाको अगाडि फ्याँकिदिई। वृद्ध आमैले, जो वनदेवी नै थिइन्, मन्दिरालाई हेरिन्। नानी, मलाई सुन चाँदी चाहिँदैन। म त भोकले मर्न लागेकी छु। मलाई एक घुटको पानी र अलिकति माया देऊ। नाटक नगर बुढी, मैले तँलाई यति धेरै दिएकी छु। अब चुपचाप मेरो वरदान दे। मेरी जेठानीले एउटा सामान्य गाई र दहीको ठेकी पाई। मलाई त्यस्तो सानोतिनो चिज चाहिँदैन। मलाई एउटा यस्तो भैँसी देऊ जसले दुधको सट्टा सुनका असर्फी दुहुनोस् र एउटा यस्तो भाँडो देऊ जसले जे माग्यो त्यही पकाउने होइन, सिधै सुन र हिरामोती निकालोस्। छिटो दे। वनदेवीलाई मन्दिराको घमण्ड र लोभ देखेर भयानक रिस उठ्यो। ए मूर्ख नारी! वनदेवी आफ्नो सक्कली रूपमा प्रकट भइन्। उनको आँखाबाट आगोको ज्वाला निस्किरहेको थियो। तँ मलाई धनको लोभ देखाउँछिस्? तैले मेरी भक्त पवित्रालाई दिएको दुःख मैले सबै देखेकी छु। तैले उसलाई कुहिएको भात फ्याँकिदिस्, तीजको दिन सिस्नु खान पठाइस्, बिरामी श्रीमानको लागि आउँदा अपमान गरेर पठाइस्। तेरो मनमा दया होइन, विष भरिएको छ। मन्दिरा वनदेवीको त्यो डरावनो रूप देखेर काँप्न थाली। तैले सुन दिने भैँसी मागिस्? ठिक छ, तथास्तु, तँलाई म यस्तो भैँसी दिन्छु, वनदेवीले भनिन्। तैले हिरामोती निकाल्ने भाँडो मागिस्? ठिक छ, तथास्तु, तँलाई म यस्तो भाँडो पनि दिन्छु। वनदेवीले उसलाई एउटा ठूलो कालो डरावनो भैँसी र एउटा ठूलो मुख बन्द भएको कालो फलामको भाँडो दिइन्। मन्दिरा आफ्नो डर बिर्सेर खुसी भई, धन्यवाद, धन्यवाद। ऊ ती दुई चिज लिएर आफ्नो घरतिर दौडी। उसलाई थाहा थिएन कि उसले वरदान होइन, अभिशाप बोकेर जाँदैछ। अध्याय 11, अभिशापको फल। मन्दिरा आफ्नो महलमा पुगी। ऊ खुसीले चिच्याउँदै थिए, स्वामी, हेर्नुहोस् म के ल्याएँ। अब हामी संसारकै सबैभन्दा धनी मान्छे बन्छौँ। श्याम पनि खुसी भयो। लौ, यो भैँसीलाई दुहुन थाल, म यो भाँडो हेर्छु। मन्दिराले आफ्नो घरका सबै नोकर चाकर र गाउँका केही धनी मान्छेलाई जम्मा गरी, सबैले हेर मेरो जादु, यो गरिब जेठानीको भन्दा 1000 गुणा शक्तिशाली। उसले त्यो कालो फलामको भाँडोको बिर्को खोली र भनी, हे भाँडा, मलाई सुन, हिरा, मोती र जवाहरात देऊ। तर त्यो भाँडोबाट सुन चाँदी होइन, हजारौं लाखौं विषालु सर्प, बिच्छी, भागुटा, छेपारो र अनेक थरी डरलाग्दा किराहरू निस्किन थाले। ती किराहरू मन्दिरा र त्यहाँ भएका सबै मान्छेलाई टोक्न दौडे। आ! मान्छेहरू चिच्याउँदै भाग्न थाले। मन्दिराको पुरै महल एकैछिनमा ती डरलाग्दा जीवहरूले भरियो। स्वामी, मलाई बचाउनुहोस्, मन्दिरा चिच्याई। त्यही बेला बाहिरबाट श्यामको चिच्याएको आवाज आयो। ऊ त्यो कालो भैँसीलाई दुहुन गएको थियो, तर भैँसीले दुधको सट्टा लाथी हान्यो। श्याम उछिटेर टाढा पुग्यो, उसको हात भाँचियो।
त्यो भैँसी त्यसपछि पागल भयो। ऊ डकार्दै मन्दिराको घरभित्र छिर्यो र जे भेट्यो त्यही फुटाउन थाल्यो। उसले घरका महँगा फर्निचर, भाँडाकुँडा सबै तोडफोड गर्यो। घरभित्र सर्प र बिच्छी, बाहिर पागल भैँसी। मन्दिरा र श्यामको संसार एकै पलमा नरक बन्यो। उनीहरूले आफ्नो ज्यान जोगाउन आफूले लगाएको लुगामै घरबाट भाग्नु पर्यो। उनीहरू भागेर बाहिर सडकमा आए। पछाडि हेर्दा उनीहरूको त्यो सुन्दर महल भत्किरहेको थियो। भैँसीले घरको मूल खाबु नै भाँचिदिएको थियो। भाँडोबाट निस्केका जीव जताततै फैलिएका थिए। उनीहरूको सबै धन सम्पत्ति, सुन चाँदी, अन्नको भकारी सबै त्यही भत्केको घरमा पुरियो। अध्याय 12, पश्चाताप र क्षमा। एकै पलमा सुन्दरपुरको सबैभन्दा धनी जोडी सडकमा आयो। उनीहरूसँग न घर थियो न त एक छाक खाने अन्न। उनीहरू गरिब मात्र होइन, कंगाल बने। श्यामको हात भाँचिएको थियो, मन्दिराको घमण्ड चूरचूर भएको थियो। उनीहरूलाई कसैले सहयोग गरेनन्। उनीहरूले जसलाई धनी हुँदा भोज खुवाएका थिए, ती सबैले मुख फर्काए। यो त यिनीहरूको पापको फल हो, गाउँलेहरूले भने। 2 दिनसम्म उनीहरू भोकै प्यासै एउटा चौतारीमा बसे। भोक के हो उनीहरूले पहिलो पटक महसुस गरे। अपमान के हो उनीहरूले पहिलो पटक बुझे। अन्तमा श्यामले भन्यो, मन्दिरा, अब हामीसँग एउटा मात्रै बाटो छ। हामीले दाई र भाउजूसँग माफी माग्नुपर्छ। हामीले उहाँहरूलाई धेरै दुःख दियौँ। सायद उहाँहरूले हामीलाई माफ गर्नुहोला। मन्दिरा, जो घमण्डले कहिले झुक्न जान्दैनथी, आज भोक र पीडाले झुक्न तयार भई। दुवैजना रुँदै लडखडाउँदै पवित्राको झुपडातिर लागे। पवित्रा र हरि आफ्नो सानो आँगनमा बसेर छोराछोरीसँग हाँस्दै खाना खाइरहेका थिए। उनीहरूको अनुहारमा अद्भुत शान्ति थियो। श्याम र मन्दिरा उनीहरूको आँगनमा पुगे। पवित्राले उनीहरूलाई त्यो हालतमा देखी। मन्दिराको महँगो साडी च्यातिएको थियो, कपाल धुलामै थियो, श्याम पीडाले कराइरहेको थियो। पवित्राको मनमा रिस होइन, दया जाग्यो। ऊ दौडेर उनीहरू नजिक गई। बहिनी, कान्छा, के भयो तिमीहरूलाई यस्तो? मन्दिरा पवित्राको खुट्टामा परी, दिदी, मलाई माफ गरिदिनुहोस्। मैले लोभमा परेर, घमण्डमा परेर तपाईँलाई धेरै दुःख दिएँ। मैले तपाईँको जादुमै भाँडो चोर्न खोजेँ, तर वनदेवीले मलाई दण्ड दिनुभयो। मेरो सब थोक सकियो। म पापी हुँ, मलाई माफ गरिदिनुहोस्। श्यामले पनि हरिको खुट्टा समात्यो। दाई, मैले भाइ भएर दाईको कर्तव्य निभाइन। यो सब मेरै गल्ती हो। हामीलाई माफ गर्नुहोस्। पवित्राले मन्दिरालाई उठाई र अङ्गालो हाली। उसको आँखाबाट पनि आँसु झर्यो। नरौ बहिनी, जे हुनु भइसक्यो, तिमीहरूले आफ्नो गल्ती महसुस गर्यौ, यही ठूलो कुरा हो। घरभित्र आऊ। उसले श्यामको भाँचिएको हातमा जडीबुटी बाँधिदिई। उसले आफ्नो श्रीमान हरिलाई भनी, स्वामी, कान्छा र बहिनी भोकाई छन्। हरिले भन्यो, पवित्रा, आज हाम्रो घरमा हाम्रा भाइ बुहारी आएका छन्, उनीहरूलाई मिठो खाना खुवाऊ। पवित्राले त्यही जादुमय तामाको भाँडोबाट तातो र मिठो खाना निकाली र दुवैजनालाई पेटभरि खुवाई अक्षय ठेकीको दही दिई। त्यो खाना खाएपछि उनीहरूको शरीरमा अलिकति ज्यान आयो। त्यही दिनदेखि श्याम र मन्दिरा आफ्नो दाई भाउजूसँगै त्यही सानो झोपडामा बस्न थाले। हरिले उनीहरूलाई आफ्नो करेसाबारीको छेउमा एउटा सानो छाप्रो बनाइदियो। मन्दिरा, जसले कहिले भुइँमा खुट्टा राख्दैनथी, अब आफ्नी जेठानीसँगै जङ्गल गएर घाँस दाउरा गर्न थाली। श्याम पनि निको भएपछि आफ्नो दाई हरिसँगै खेतमा काम गर्न थाल्यो। उनीहरूसँग अब धन थिएन, तर उनीहरूको मनमा शान्ति थियो। मन्दिराले बुझिसकेकी थिइन्, सक्कली धन सुन चाँदी होइन, परिवारको माया, दया र सन्तोष रहेछ। पवित्राको घर सानो थियो, तर उसको मन सधैँ ठूलो रह्यो। उसको अक्षय ठेकी र तामाको भाँडोले सधैँ झैँ दुई परिवारलाई पुग्ने खानेकुरा दिइरह्यो। उनीहरू सबै मिलेर खुसी साथ बस्न थाले। यो कथाले यही सिकाउँछ कि घमण्ड र लोभले मानिसलाई सधैँ विनाशतिर लैजान्छ, तर दया, धर्म र सन्तोषले जस्तो सुकै गरिबीमा पनि सुख र शान्ति दिन्छ।